विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म संगीता तिमल्सेनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
सुदूरपश्चिम प्रदेशका नवनियुक्त सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, चीनका संस्कृति तथा पर्यटनमन्त्री लुओ सुगङ 4 दिने भ्रमणको लागि नेपालमा आज हर्षोल्लासपूर्वक छठ पर्व मनाइँदै। सरकारले गुपचुप गरिएकै दिन 16 निर्णय। भारतीय र चिनियाँ दूतावासले अझै बनाएनन् विद्यालय। 12 वर्षीय बालिकालाई जबरजस्ती बलात्कार गरी फरार आरोपी 3 वर्षपछि पक्राउ। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय विज्ञान संघको गभर्निङ बोर्डमा निर्वाचित। आर्थिक सहायतामा विभेद, निकटलाई करोडौं, सर्वसाधारणका 5000 निवेदन अलपत्र। म्यानमारमा रोहिन्ग्यामाथि दमन गर्ने सुकीको खोसियो मानव अधिकारको अवार्ड। र ओलम्पिक महिला फुटबल छनोट नेपाल उपविजेता बन्दै दोस्रो चरण प्रवेश।
अब सुन्नुहोस् समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको नवनियुक्त सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले शपथ आज लिएका छन्। उनलाई मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश प्रमुखको कार्यालयमा शपथ गराएका हुन्। मुख्यमन्त्री भट्टले मंगलबार नै सामाजिक विकास मन्त्री दीर्घ सोडारीलाई पदमुक्त गरी सुवेदीलाई मन्त्री नियुक्त गरेका हुन्। जनवादी गणतन्त्र चीनका संस्कृति तथा पर्यटनमन्त्री लुओ सुगङ 4 दिने भ्रमणमा नेपाल आइपुगेका छन्। सोमबार काठमाडौँ उत्रिएका उनले मंगलबार नेपाली समकक्षी रविन्द्र अधिकारीसँग औपचारिक भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित पर्यटन मन्त्रालयमा भएको द्विपक्षीय भेटवार्तामा नेपाली पक्षले गुन्जाउ र सङ्घाईमा नेपाल वायुसेवा निगमको उडान सुरु गर्ने प्रस्ताव राखेको छ। शुद्धता, सद्भाव र आस्थाको छठ पर्व आज यहाँ श्रद्धा एवं हर्षोल्लासका साथ मनाइँदैछ। श्रद्धालुले यहाँका इतिहास वर्णित सरोवर गंगासागर, धनुषा सागर, रामसागर, रत्नसागर, बिहारकुण्ड, रुक्मिणी सरोवर, अर्गजा, महाराज सागर र अग्निकुण्ड लगायतका कुण्ड, पोखरी, तलाउमा छठ पर्व गैरातीदेखि नै मनाइरहेका छन्। गैराती खरना सम्पन्न भएदेखि नै श्रद्धालुले जलाशयमा बनाइएको घाटमा पूजा सामग्री राखी छठ पर्वको भक्तिमय वातावरणको अनुभूति गराइरहेका छन्। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
प्रधानमन्त्री केपी ओली बिरामी भएपछि झण्डै 15 दिनपछि रोकिएको मन्त्री परिषद बैठक आइतबार बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 16वटा निर्णय गर्यो। बैठक लगतै सरकारका प्रवक्ता समेत रहेका सञ्चार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा सञ्चारकर्मी सामु उपस्थित भए, तर बैठकका कुनै निर्णय सार्वजनिक गरेनन्। पत्रकार साथीहरू, अलि लामो समयपछि आज मन्त्री परिषद बैठक बस्यो, धेरै विषयमा छलफल भयो, आवश्यक निर्णयहरू गरिएको छ भन्दै सञ्चारकर्मीसँग स्पष्ट जवाफ दिनु भने भएन। भारतीय र चिनिया दूतावासले भूकम्पले क्षति पुगेका विद्यालय भवन पुनर्निर्माणमा आलटाल गरेका छन्। दुवै दूतावासले विद्यालय निर्माणको सम्झौता अलपत्र छाड्दा विद्यार्थी टहरामै पढ्न बाध्य छन्। भारतीय दूतावासले 7 जिल्लाका 70 विद्यालय र चिनिया दूतावासले 3 जिल्लाको 6 विद्यालय भवन पुनर्निर्माण गर्ने सम्झौता गरेका थिए। भारतीय दूतावासले 1.5 वर्ष अघि भूकम्पबाट अति प्रभावित जिल्लाका विद्यालय निर्माण गर्न शिक्षा मन्त्रालयसँग सम्झौता गरेको थियो। सम्झौतापछि काम थाल्नुको साटो दूतावास सम्पर्कविहीन जस्तै बनेपछि निर्माण अलपत्र परेको हो। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरी फरार रहेका एक व्यक्ति 3 वर्षपछि पक्राउ परेका छन्। 2072 साल साउन 26 गते फुङलिङ नगरपालिका 10 फुरुम्बो स्थित बाटोमा करणी गरेर फरार रहेका पाथिभरा याङवरक गाउँपालिका 1 का 22 वर्षीय मिङमा शेर्पा पक्राउ परेका हुन्। गाउँमा लुकी छिपी बसेको अवस्थामा ताप्लेजुङकै फक्ताङलुङ गाउँपालिका 6 घुन्साबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। शेर्पालाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेको निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक लक्ष्मण बहादुर थापा मगरले जानकारी दिए।
त्रिभुवन विश्वविद्यालय चीनको बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय विज्ञान संघको गभर्निङ बोर्डमा निर्वाचित भएको छ। संघको स्थापना सम्मेलनका साथै वैज्ञानिक तथा प्राविधिक अन्तर्राष्ट्रिय गोष्ठीले त्रिवीलाई गभर्निङ बोर्डमा निर्वाचित गरेको हो। सम्मेलन 3 देखि 5 नोभेम्बरमा बेजिङमा भएको थियो। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाको नेतृत्वमा 6 सदस्यीय टोली सहभागी सम्मेलनमा बेल्ट एन्ड रोड क्षेत्रका 37वटा विश्वविद्यालय एवं विज्ञान प्रतिष्ठानले भाग लिएका थिए। सरकारले विपन्न गरिब जनताको उपचारका लागि वितरण गर्ने आर्थिक सहायतामा दोहोरो चरित्र देखाउँदै आएको पाइएको छ। आर्थिक सहायता सम्बन्धी कार्यविधिलाई कुल्चँदै सरकारले आफू निकटलाई करोडौं रुपैयाँ वितरण गर्दै आएको पाइएको हो। विपन्न, गरिब र पहुँच नभएका नागरिकले उपचारका लागि राज्य कोषबाट एक रुपैयाँ पनि पाउन नसकेको अवस्थामा शक्ति केन्द्रमा पहुँच भएकाले भने कार्यविधि विपरीत 2 लाखदेखि 15 लाख रुपैयाँसम्म आर्थिक सहायता लिएको पाइएको छ।
एमनेस्टी इन्टरनेसनलले म्यानमारकी नेत्री आङ सान सुकीलाई दिएको प्रतिष्ठित मानव अधिकारको अवार्ड फिर्ता गर्ने निर्णय गरेको छ। सुकीले उक्त अवार्डको घात गरेको भन्दै फिर्ता गर्न लागि एमनेस्टी इन्टरनेसनलले बताएको छ। पछिल्लो समय रोहिङ्ग्या मुसलमानहरूमाथिको दमनको विषयमा सरकारको पक्षमा उभिएसँगै सुकीको व्यापक आलोचना हुँदै आएको छ। सोमबार एमनेस्टी इन्टरनेसनलले एक विज्ञप्ति जारी गर्दै उनीमाथि अब कुनै पनि आशा बाँकी नरहेको कारण आफ्नो सबैभन्दा ठूलो सम्मानको अवार्ड फिर्ता गर्न लागि बताएको हो। नेपाल ओलम्पिक खेलकुद अन्तर्गत महिला फुटबल छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। मङ्गलबार भएको खेलमा बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेले पनि नेपाल दोस्रो चरणमा प्रवेश गरेको हो। नेपाल समूह सीको तेस्रो स्थानमा रहे पनि उत्कृष्ट हुँदै दोस्रो चरणमा प्रवेश गरेको हो। म्यानमारको थुना रङ्गशालामा नेपालले सुरुवाती समयमै अग्रता बनाएको थियो। खेलको 16औं मिनेटमा कप्तान निरु थापाले गोल गर्दै अग्रता दिलाएकी थिइन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सना, समाचार सम्पादक आकाश शेर्पा र सागर विवर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।